ख्रिस्टीय अभिवादन यहाँहरू सबैलाई जय मसीह। र पहिलाको भिडियो मेरो हेर्नुभएको छ भनेदेखि त्यहाँ चाहिँ पवित्र आत्मा आएको भनेर मान्छेहरू चाहिँ लड्ने, रुने, कराउने गर्दै अनि त्यस पछाडि प्रेरित 1:8लाई चाहिँ उहाँहरूले चाहिँ कोट गर्दै पवित्र आत्मा आउनुभएको हो भन्ने जस्तो कुरा चाहिँ हामीले चाहिँ देखेको थियौँ। र आज हामी यो बिब्लिकल इन्साइट्समा हामी प्रेरित 1:8लाई हामीले राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। भिडियो अलिकति लामो हुन पनि सक्दछ, तर अन्तिम समय हेर्नुभएछ भनेदेखि पक्कै पनि यो खण्डबाट तपाईँहरूले केही कुराहरू बुझ्नुहुनेछ र विशेष गरेर परमेश्वरको वचन अध्ययन गर्नको लागि रुचि राख्नुहुनेहरूको लागि डेडिकेट गरेर मैले बनाइरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाइबललाई गहन, गहिरो र सत्य तथ्य तरिकामा पढ्न रुचाउने व्यक्तिहरूको लागि एउटा सेट, एउटा फर्मेट, एउटा रुल्स भन्ने कुराहरू हुन्छ। होइन छ भनेदेखि चाहिँ बाइबलको एउटा पद निकालेर मन लाग्यो, जे मन लाग्यो त्यही आफ्नो व्याख्यान बखान जे गर्दाखेरि पनि हुन्छ। त्यसको लागि चाहिँ अब त्यो अनलिमिटेड बाटोहरू छ जुन चाहिँ सत्य होइन। अब त्यो पदलाई लिएर पदको दुरुपयोग गरेर, बाइबलको पदहरूलाई दुरुपयोग गरेर जे मन लाग्यो त्यही भन्न पनि सकिन्छ। त्यसले चाहिँ अब आशिष पनि आउँदैन र इमान्दारिता पनि हुँदैन, अनेस्ट हुँदैन। तर हामी चाहिँ अनेस्ट हुनुपर्छ, इमान्दारी हुनुपर्छ परमेश्वरको वचनलाई लिएर। यदि त्यसो हो भनेदेखि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि वचनको कुनै पनि एउटै मात्र पदलाई लिएर आइसोलेट गरेर हाम्रो जीवनमा भएका अथवा कुनै ठाउँमा घटेका घटनाहरूसँग म्याच गरेर, ओहो यो घटनासँग त बाइबलको पद चाहिँ म्याच भयो, त्यही भएर बाइबलको पदमा चाहिँ यस्तो भनिएको छ, यो यहाँ यही हुन गयो हो भनेर यसरी भन्नु चाहिँ एकदमै ठुलो मूर्खता हो। आजको यो बिब्लिकल इन्साइटमा पनि म यहाँहरूलाई के भन्न चाहँदछु भन्दाखेरि नि, जब तपाईँले एउटा पदलाई मात्र लिएर यसरी पढ्नुहुन्छ नि, त्यसरी पढ्दै गर्दाखेरि यहाँ के भइरहेको छ, कसले भनेको हो, कसलाई भनेको हो, यहाँ हुन्छ नि शब्दावलीहरू के के छन् भन्ने कुराहरूलाई तपाईँले मजाले चाहिँ फोकस गरेर पुरै एउटा अध्यायको, कहिलेकाहीँ त एउटा अध्याय अर्कोसँग सम्बन्धित पनि हुन्छ होइन, त्यो सबै कुराको समय, सन्दर्भ, कुन त्यो बहाव कुन फ्लोमा चाहिँ बगिरहेको छ या वास्तवमै भन्न खोजेको कुरा चाहिँ के हो भन्ने कुराको हामीलाई के हुनुपर्छ, ज्ञान हुनुपर्छ। सट्टा लाएर तपाईँले चाहिँ हेर्नुभयो प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भए पछाडि तिमीहरूले चाहिँ शक्ति पाउनेछौ भनेर लेखेको छ। ओहो अब मैले पढेँ यो लुकाले चाहिँ मलाई नै भने हो भनेर यसरी चाहिँ हेरेर चाहिँ नपढ्नु होला, दुःख पाइन्छ। अलिकति जेनरल अन्डरस्ट्यान्डिङ अनि त्यस पछाडि अलिकति यो ब्याकग्राउन्डको विषयमा अलिकति कुरा गर्दै गर्दाखेरि हामीलाई थाहा छ, हामीले नयाँ करार पढेका छौँ, परमेश्वरको राज्यको विषयमा कुरा गर्दै हुनुहुन्छ उहाँले धेरैपल्टको समयमा प्रभु येशू ख्रीष्टले। अनि परमेश्वरको राज्य, परमेश्वरको राज्य भनेर कुरा गर्दै गर्दाखेरि चेलाहरूले चाहिँ अब त्यो परमेश्वरको राज्य जुन चाहिँ अब हामीले जुन लेभलमा अहिले हामीले अन्डरस्ट्यान्ड गर्छौँ त्यो होइन कि उनीहरूले चाहिँ इजरायललाई नै परमेश्वरले चाहिँ रेस्टोर गरिदिनुहुन्छ, त्यो एउटा आइकोनिक एउटा पर्फेक्ट नेसनको चाहिँ उनीहरूले चाहिँ कल्पना गर्दै थिए क्या। अब जस्तै अब प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा अब जानुभन्दा अगाडि हामीलाई थाहा छ पोलिटिकल्ली रिलिजियसली पनि उहाँ एउटा बिग थ्रेट, एउटा ठुलो डर बन्नुभयो त्यस बेलाको त्यस समयको लागि। अब यो मान्छे चाहिँ अब उठेछ भनेदेखि चाहिँ यो मान्छे खतरा हुन सक्छ हाम्रो लागि भनेर उनीहरूले धेरै प्रकारको षड्यन्त्रहरू चाहिँ बुनेर रचेर पक्राएर होइन, पिलातसले चाहिँ यो मान्छे चाहिँ दोषमा चाहिँ म भेट्दिनँ भनेर भन्दै गर्दाखेरि पनि यदि तपाईँ यसो भन्नुहुन्छ भनेदेखि हामीले यो कन्सिडर गर्छौँ कि सिजरसँग तपाईँको र हेरोदसँग तपाईँको केही पनि चाहिँ सम्बन्ध छैन भनेर चाहिँ हामी चाहिँ कन्सिडर गर्छौँ भनेर चाहिँ यो प्रकारको पनि अब म्यानिपुलेसन गरेर जबरजस्ती जसरी हुन्छ क्रुसमा टङ्गाउन लगाए। अब चेलाहरूले पनि यो कुरा सोचे कि अब येशू ख्रीष्ट चाहिँ अब के गर्नुभयो, अब उहाँ चाहिँ बित्नुभयो, अब उहाँ चाहिँ मर्नुभयो, अब हाम्रो चाहिँ के गति हुने हो भनेर चाहिँ अब त्यो उनीहरूले चाहिँ विचार गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ। बौरी उठ्नु सक्नु भइसके पछाडि चाहिँ के देख्न सकिन्छ भन्दाखेरि अब तिनीहरूले चेलाहरूले चाहिँ के सोचे भन्दाखेरि this is the right time to अब चाहिँ अब येशू ख्रीष्टले चाहिँ अब यो उहाँले भन्नुभएको राज्यलाई चाहिँ उहाँले स्थापना गर्नुहुनेवालामा छ भन्ने किसिमको उनीहरूले चाहिँ के गरे त भन्दाखेरि उनीहरूको चाहिँ त्यो प्रकारको जेनरल अन्डरस्ट्यान्डिङ थियो। भर्स जुन चाहिँ छ यो चाहिँ मिसनल भर्स हो। पवित्र आत्मा आइसके पछाडि शक्ति पाउनेछौ र त्यो शक्तिले चाहिँ के गर्नेछौ तिमीहरूले, यरूशलेममा, यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्तिम छेउसम्म चाहिँ मेरो विटनेसेसहरू, मेरो साक्षी, मेरो गवाही, होइन ग्रिकमा चाहिँ हेर्छौँ भनेदेखि चाहिँ मार्टरस भनेर चाहिँ लेखिएको छ, मेरो मार्टरस हुनेछौ। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरूले के भन्नेछौ, ग्रिकमा डुनामस अथवा चाहिँ डुनामिस भनेर चाहिँ भन्छ, त्यो वाला चाहिँ शक्ति चाहिँ पाउनेछौ र त्यो पवित्र आत्माले जुन तिमीहरूको हृदयमा चाहिँ जुन चाहिँ शक्ति दिनुहुनेछ।
त्यसले तिमीहरूलाई बोल्डली यरूशलेममा भए पनि, यहूदियामा भए पनि, सामरियामा र साथसाथै पृथ्वीको अन्तिम छेउसम्म मेरो चाहिँ विटनेसेस चाहिँ तिमीहरू चाहिँ हुनेछौ भनेर यो पवित्र आत्माद्वारा प्रदान गरिएको शक्ति जिजस क्राइस्टको विटनेस हुने किसिमको चाहिँ शक्ति हो, न कि लडीबडी गरेर, होइन, छारे रोग लागे जस्तो भएर, तितर बितर भएर, अनअर्गनाइज भएर, डिसअर्गनाइज भएर लड्ने बढ्नेवाला त्यो वाला किसिमको जुन अहिले चाहिँ हामीले चाहिँ सो कल्ड पवित्र आत्मा आउनुभयो भनेर चाहिँ हामीले चाहिँ भन्छौँ, त्यो वाला शक्ति चाहिँ बिल्कुलै होइन। यो त प्रभु येशू ख्रीष्टको गवाही हुने बलियो बोल्डनेसको यो चाहिँ के हो त भन्दाखेरि शक्तिको विषयमा चाहिँ यहाँ कुरा भइरहेको छ। आशा गर्न चाहँदछु तपाईँहरूले यो केही कुराहरूलाई बुझ्नुभएको छ र केही क्वेसन छ भनेदेखि तपाईँहरूले सोध्न सक्नु पनि हुँदछ। र I'll see you in the next video. Jay Masih.